कहिलेकाहीँ यस्तो लाग्न सक्छ, त्यो हामी प्रत्येकलाई लागेको होला, अब त बाटो नै छैन, अब त सबै स्रोतहरू बन्द भएको छ भन्ने लागेको होला। तर बाइबलले हामीलाई यस्तो सत्यताको विषयमा चाहिँ भन्छ कि एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई देख्नुहुन्छ, आमेन, जसले हामीलाई जुटाउनुहुन्छ, जसले हामीलाई व्यवस्थापन गर्नुहुन्छ र जसले हामीलाई वास्ता गर्नुहुन्छ। आज विधवाको घरमा भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल भएर अन्तिम खाना खाएर मर्ने तयारीमा थिए तिनीहरू। परमेश्वरले आज तपाईँ र मेरो जीवनको आवश्यकता मात्र पुरा गर्नुहुन्न, उहाँले चाहिँ हामीलाई जीवन पनि दिनुहुन्छ, आमेन। तर जब वनमा एक्लो भयो, उसँग सबै स्रोतहरू बन्द भयो, उसले सम्झिँदैछ, त मात्र मेरो वनमा साथी छ। यस्तै अवस्थामा हामी छौँ भने परमेश्वरलाई सम्झ्यौँ, परमेश्वरतिर फर्क्यौँ। जहाँ हाम्रो स्रोत सकिन्छ त्यहाँ परमेश्वरको प्रबन्ध सुरु हुन्छ। यहाँ उपस्थित सम्पूर्णमा जय मसीह। आरामै हुनुहुन्छ? सर्वप्रथम प्रभुलाई धेरै धन्यवाद भएको होस्। यी दिनमा प्रभुले हामी प्रत्येकलाई आशिषले गर्नुभएको छ, आमेन। भर्खरै हाम्रो भाइको आशिष सुन्यौँ, यो कि आउने बित्तिकै उहाँ बिरामी पर्नुभयो अनि उहाँलाई चाहिँ प्रभुले चङ्गाइदिनु भयो। उहाँ याहवा राफा चङ्गाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ हामीलाई थाहा छ, हामी सबैले नै त्यो भोगेको होला, अभावै अभावको बिचमा हुनुहुन्थ्यो। कलेज फिस तिर्नलाई साह्रै गाह्रो परिस्थिति थियो। त्यस्तो परिस्थितिमा पनि परमेश्वरले काम जुटाउनु भयो। हाम्रो परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, याहवा इरे हुनुहुन्छ, आमेन। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि भर्खरै परेको खण्ड हामीले बाइबल पाठ गऱ्यौँ। यहाँ भनिएको छ, कोही बिरामी छ त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस् र मण्डलीले त्यसको निम्ति प्रार्थना गरोस् र त्यो निको हुनेछ। आज म अलिकति असन्चो भइ भइकन पनि तपाईँहरूको बिचमा आएको छु। तपाईँले यो समय म आग्रह गर्छु, तपाईँले आफ्नो हात उठाएर म माथि प्रार्थना गरिदिनुहोस् यो समय, किनभने प्रार्थना यति प्रभावशाली र यति शक्तिशाली हुनेछ। पत्रुस जेलखानामा हुँदाखेरि सबै मण्डलीले प्रार्थना गरेको छ र ऊ जेलखानाबाट निस्केको छ, आमेन। मण्डलीको प्रार्थना यति शक्तिशाली हुन्छ। यसैले यो समय एक मिनट तपाईँले मेरो निम्ति आफ्नो हात फैलाएर प्रार्थना गरिदिनुहोस् र आउनुहोस्, हामी वचनको निम्ति पनि प्रार्थना सँगसँगै गर्नेछौँ। तपाईँले आफ्नो स्वर खोल्न सक्नुहुन्छ जोरसँग। हाम्रो प्रभु हाम्रो बिचमा हुनुहुन्छ, चङ्गाइ दिने प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। येशूको नाममा चङ्गाइ होस्। तपाईँको उपस्थिति परमेश्वर, तपाईँको शान्ति, तपाईँको शक्ति आज यसघडी दिनुभएको होस्। पवित्र आत्मा येशू। प्रभु, हामी यो समय तपाईँको पवित्र चरणमा आउँदछौँ। तपाईँ हाम्रो अब्बा पिता यहोवा परमेश्वर, यो समय तपाईँको वचन हामी पढ्न, सुन्न, बुझ्न जाँदैछौँ। पवित्र आत्मा हाम्रो बिचमा रहनुभएको होस्। पवित्र आत्माको अभिषेकद्वारा हामी प्रत्येकलाई भर्नुभएको होस्, ताकि प्रभु हामी तपाईँको गहिरा अनि गुप्तका कुरा, प्राचीनका भेदका कुरा, व्यवस्थाका उद्वेगका कुरा तपाईँको मनलाई हामीले बुझ्न सकौँ भनी बिन्ती प्रार्थना गर्दै माग्दछु आशिष येशू प्रभुको नाममा, आमेन। आज हामी वचनमा प्रवेश गर्नेछौँ। यो समय आज धेरै मानिसहरूलाई लाग्न सक्छ, आज धेरै मानिसहरू अनिश्चिततामा जिरहेका छन्, हैन? कसैलाई भविष्यको चिन्ता छ, कसैलाई स्वास्थ्यको चिन्ता छ, कसैलाई आर्थिक कुराको चिन्ता छ, विभिन्न समस्यामा मलिरहेका छन्। कहिलेकाहीँ यस्तो लाग्न सक्छ, त्यो हामी प्रत्येकलाई लागेको होला, अब त बाटो नै छैन, अब त सबै स्रोतहरू बन्द भएको छ भन्ने लागेको होला। तर बाइबलले हामीलाई यस्तो सत्यताको विषयमा चाहिँ भन्छ कि एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई देख्नुहुन्छ, आमेन, जसले हामीलाई जुटाउनुहुन्छ, जसले हामीलाई व्यवस्थापन गर्नुहुन्छ र जसले हामीलाई वास्ता गर्नुहुन्छ। आज यही वास्ताको सन्देश लिएर तपाईँको बिचमा म आएको छु। अनि एक राजा तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ, 17:7 हामी 24 पदसम्म हामी अध्ययन गर्नेछौँ। 1 राजा First King 17 verse 7 to 24। हामी 7 देखि 16सम्म हामी पढ्नेछौँ। कसैले चर्को स्वरमा पढिदिन सक्नुहुनेछ? 7 पददेखि 16 पदसम्म।
केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनीकहाँ आयो, अब झट्टै सीदोनका सारपतमा गएर त्यहाँ बस। तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे, तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोहोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपया गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रामा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही चिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भनेझैँ गर। तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्राको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भनेझैँ गरी। त्यसैले एलियाको निम्ति र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभएझैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्राको तेल पनि रित्तिएन।
आमेन। प्रभुलाई महिमा भएको छ। यस खण्डलाई हामीले सरसर्ती भर्खर हेरिसकेका छौँ। परमेश्वर यस खण्डमा याहवा इरे हुनुहुन्छ। मैले शीर्षक राखेको छु याहवा इरे, व्यवस्था गर्ने परमेश्वर, अर्थात् जुटाउनुहुने परमेश्वर। अनि भर्खर 16:7 हामीले 16 पद, माफ गर्नुहोस्, 17:7 हामीले 16 पदसम्म हामीले पढ्यौँ। यहाँ चाहिँ परमेश्वरले आफ्ना जनहरूको आवश्यकतालाई चाहिँ पुरा गरिदिनु भएको घटना हामीले भर्खरै हेऱ्यौँ। अनि यहाँ एलिया छन्, विधवा छ या क्यारेक्टरमा, अनि छोरा छ, विधवाको छोरा। त्यसभन्दा अगाडि हामी भर्खरै बाइबल अध्ययन गर्दाखेरि थाहा पाइसक्यौँ, धेरै वर्ष पहिलेको कुरा हो। इसरायल देशमा चाहिँ अहाब राजाको शासनकाल थियो। उनले 22 वर्ष इसरायलमा चाहिँ शासन गरेका थिए। शासन गर्ने दौरानमा चाहिँ सबभन्दा परमेश्वरलाई चाहिँ हेला गर्ने अनि परमेश्वरको दृष्टिमा जे खराब छ त्यो काम गर्ने राजाको रूपमा चाहिँ अहाब राजालाई लिइन्छ। उनले बाल देवताका वेदीहरू बनाएका छन्, उनले आसेरा देवीका मूर्तिहरू खडा गरेका छन् र परमेश्वरको दृष्टिमा जे खराब हो त्यो गरेका छन्। त्यो मात्र नभइकन कि अन्य जातिलाई विवाह गरेर एकजना सिदोनी स्त्री इजबेललाई विवाह गरेर ल्याउँदाखेरि उनले उसँगै ल्याएका उसका देवताहरूलाई पनि पुजेका छन् र परमेश्वरको भक्तिलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको अनुग्रहलाई उनले बिर्सेका छन्, जसको कारणले अनि परमेश्वरले एलिया अगमवक्तालाई चाहिँ त्यो देशमा, त्यो ठाउँमा खडा गर्नुहुन्छ। अनि एलिया अगमवक्तालाई पठाउनुहुन्छ कि तैँले परमप्रभुको विरुद्धमा ठुलो अपराध गरेको छ, जसको कारणले चाहिँ यस देशमा न पानी पर्नेछ न चाहिँ शीत पर्नेछ भनेर एलियाले श्राप दिएको कुरा हामीले योभन्दा अघिल्लो खण्डमा पाउन सक्छौँ। जब एलियाले चाहिँ उसको अगाडि, अहाब राजाको अगाडि गएर त्यो श्राप दिनुहुन्छ, भन्नुहुन्छ, अनि त्यो देशमा साँच्चै नै अनिकाल पर्दछ। बाइबलले भन्छ 1 वर्ष 6 महिना त्यस देशमा चाहिँ अनिकाल पर्यो। अनि त्यो श्राप दिएको कारणले एलियालाई मार्ने ठुलो युक्ति चाहिँ अहाब राजाले रचिरहेका थिए। एलिया गएर करित भन्ने खोल्सामा गएर लुके भनेर बाइबलले भन्छ। जब एलियाको आवश्यकता खाना थियो, रोटी थियो, हैन, भोजन थियो, अनि परमेश्वरले जुटाउनु भयो, कागहरूलाई पठाउनु भयो र कागहरूले दिनमा दुई टाइम बिहान र बेलुकी रोटी र मासु ल्याएर चाहिँ एलियालाई खुवाएको कुरा हामी भेट्टाउन सक्छौँ। काग भनेको एकदमै कस्तो पन्छी भन्दाखेरि साह्रै चलाक, धूर्त, बाठो, सकभर अरूको शिकार पनि खोज्ने त्यो पन्छीले एलियालाई खुवाएको छ। यसको मतलब जब खाँचोमा प्रभुका जनहरू पर्नुहुन्छ तब परमेश्वरले ठुलो ढोका चाहिँ उघार्नुहुन्छ। अनि यहाँ पनि यस्तै भएको छ भर्खरै हामीले पढेको खण्डमा कि यहाँ चाहिँ विधवा छ अनि उसको छोरा छ है सारपात भन्ने ठाउँमा, अनि ऊ दाउरा बटुल्दैछ अनि उसले के भन्छ, भोजन तयार पार्दैछ। त्यो भोजन चाहिँ उनीहरूको अन्तिम भोजन, त्यो खाएपछि उनीहरू मृत्यु हुने मुखमा पुग्थे। किन भन्दाखेरि 1 वर्ष 6 महिना इसरायल देशमा न शीत परेको छ न पानी परेको छ, जसको कारणले चाहिँ खडेरी परेको, अन्न उब्जनी दिएको छैन, हराभरा भएको छैन, रुखहरू सबै सुकेका छन्, जमिनहरू चिरा चिरा परेको छ। त्यही हुन्छ होइन त खडेरीमा, त्यही हो। अनि त्यस्तो अवस्थामा केही नभएको परिस्थितिमा जब एलिया अगमवक्ता त्यो विधवाको घर छेउ पुग्नुहुन्छ, भन्नुहुन्छ मेरो निम्ति पानीले, मेरो निम्ति एउटा रोटी बनाएर ले। अनि त्यो विधवाले भन्नुहुन्छ मसँग केही पनि छैन, मसँग एक मुठी के भनेको छ पिठो र तेल अलिकति छ भाँडामा, म यो खाएर चाहिँ अब मर्ने अन्तिम मृत्युको मुखमा हामी पुग्दैछौँ, यो विचारमा छौँ भनेर चाहिँ विधवाले भन्नुहुन्छ। अनि एलियाले भन्नुहुन्छ, अनि परमप्रभु परमेश्वर भन्नुहुन्छ, देशमा परमेश्वरले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र भुङ्ग्रोको तेल रित्तिने छैन। जब उनले भनेको वचन, परमेश्वरको दासले भनेको वचनलाई चाहिँ अनि विधवाले ग्रहण गर्नुहुन्छ, तब त्यहाँ चाहिँ अचम्मको काम भएको छ, अचम्मको घटना भएको छ कि अनिकाल परुन्जेल बाइबलले भन्छ कि उनीहरूको भुङ्ग्रोको तेल, ढुङ्ग्रोको तेल सकिएको छैन र त्यो पिठो पनि सिद्धिएको छैन, रित्तिएको छैन। आज जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ, जब हामी प्रभुको जनहरूलाई आदर गर्छौँ, जब परमेश्वरको दासहरूले बोलेका वचनलाई मान्छौँ र परमेश्वरले भन्नुभएका कुराहरूलाई सुन्छौँ, तपाईँ र मेरो जीवनमा नि अभाव होला, घटी कमी कमजोरी होला, हामी अनिश्चिततामा छौँ होला, विभिन्न चिन्ता डर त्रासमा छौँ होला, तर परमेश्वरले जुटाउनुहुन्छ। यो कुरा चाहिँ आज तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। आज करित खोल्सामा बसिरहँदाखेरि परमेश्वरले एलियालाई खुवाउन, कागहरूलाई पठाउन सक्ने परमेश्वरले तपाईँ र मेरो आवश्यकता पुरा गर्न सक्नुहुन्न र? आज विधवाको घरमा भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल भएर अन्तिम खाना खाँदै थिए तिनीहरू, होइन, खाएर मर्ने तयारीमा थिए तिनीहरू। तर एलियाको वचन मानेर परमेश्वरमाथि भर परेको कारणले पिठो सकिएन, तेल रित्तिएन। आज जीवनमा जस्तोसुकै कठिन परिस्थितिमा पनि परमेश्वरमा आज तपाईँ र म आज्ञाकारी हुन्छौँ, विश्वासिलो हुन्छौँ, परमेश्वरलाई आदर गर्छौँ, परमेश्वरको सङ्गतिमा हामी बनिन्छौँ, परमेश्वरको सम्बन्धमा हामी बनिन्छौँ भने परमेश्वरले तपाईँ र मलाई देख्नुहुन्छ, तपाईँ र मेरो आवश्यकतालाई पुरा गर्नुहुन्छ र तपाईँ र मलाई जुटाउनुहुन्छ। यो सन्देश आज तपाईँ र मलाई यो वचनले दिन खोजेको छ। आज यहाँ अतिथि सत्कारको कुरा पनि आएको छ। हेर्नुहोस्, एलिया एउटा अतिथि थियो, विधवाले सत्कार गरे। आज हामीले पनि अतिथि सत्कार गर्ने चलनलाई चाहिँ नेपालीले त भुलेको छैन भन्ने हामी मान्छौँ, हामीले भुलेका छैन, होइन? अनि आज अतिथि सत्कारका कुराहरू है, अभावमा कसैले माग्दैछ भने हामीले दिनुपर्ने सन्देश यो वचनले तपाईँ र मलाई सिकाइरहेको छ। किनभने विधवा अन्तिम भोजन थियो, अभावमा थियो, तर अर्को अभावमा परेको मान्छेले माग्दैछ, मलाई खान दे भन्दै गर्दाखेरि त्यो कुरालाई मानेर जब दिनुहुन्छ नि, तब परमेश्वरले अझ भरिदिनु भएको कुरा है, परमेश्वरले चाहिँ अनि अचम्मको काम गर्नुभएको कुरा यो भर्खरको वचनमा हामीले पढ्यौँ। परमेश्वरले आफ्नो जनहरूको आवश्यकतालाई चाहिँ पुरा गर्नुभएको यस वचनमा भर्खरै हामीले पढेका छौँ। जब तपाईँ र मेरो हाम्रो स्रोत सकिन्छ, त्यहाँ चाहिँ परमेश्वरको चाहिँ व्यवस्था सुरु हुन्छ। आमेन। जब हामी खाँचोमा पर्छौँ, हामीमा केही पनि छैन भनेर हामी रित्तो हात हुन्छौँ नि, तब परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्, परमेश्वरको सम्बन्धमा बनिनुहोस्। परमेश्वरले व्यवस्थापन गर्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। भर्खरको यो सर्वोत्तम उदाहरण हाम्रो सिमन भाइको, परमेश्वरले जुटाउनु भयो उसको जीवनमा। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले जुटाउनुहुन्छ, किनभने हाम्रो परमेश्वर याहवा इरे हुनुहुन्छ। हिब्रू भाषामा याहवा इरेको अर्थ चाहिँ परमेश्वरले दिनुहुन्छ, जुटाउनुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ भन्ने हो। आज म एउटा आशिष तपाईँहरूको बिचमा बाँड्छु। आजभन्दा भर्खर अघिल्लो हप्तामा हामी यो कोठामा 18 जना थियौँ। हाम्रो बिचमा इन्डियाको एकजना प्रचारक पाहुना पनि आउनुभएको थियो। तपाईँले कतिको अनुभव गर्नुभयो? हामी धेरै आशिषित भयौँ त्यो दिनमा। वचन यति उत्साहित थियो कि हाम्रो हृदयलाई नै ताजा गरिदिएको थियो। अनि त्यो दिनमा हामीले खाना पकाएका थियौँ, एउटा राइस कुकर र दुईटा प्रेसर कुकर। 18 जनालाई खाना एउटा राइस कुकरको खानाले इनफ भएर बढी भयो। यो त म त अचम्म लाग्यो। म यो के भन्छ हप्ताभरि सोचेँ र यही वचन मलाई प्रभुले दिनुभयो। यो प्रभुमा सम्भव छ। दुईजना तिनजनाको परिवारको लागि ल्याइएको राइस कुकर थियो, त्यो 3 देखि 4 लिटरको होला बढीमा। त्यो राइस कुकरले 18 जनालाई खाना इनफ भयो। प्रभुले कति अचम्मको काम गर्नुभयो हाम्रै बिचमा। दुईटा प्रेसर कुकर भरिएको छ, त्यो लास्टमा त बाँडेर लानुहोस् लानुहोस् भन्दाखेरि पनि बढी भएको छ कि खाना। हेर्नुहोस्, प्रभुले जुटाउनुहुन्छ, किनभने जहाँ हाम्रो स्रोत सकिन्छ त्यहाँ परमेश्वरको व्यवस्था सुरु हुन्छ। किनभने हाम्रो परमेश्वर जुटाउनुहुने परमेश्वर हुनुहुन्छ, याहवा इरे हुनुहुन्छ। यो कुरालाई अलिकति बुझ्नको लागि हामी हिब्रू शब्दहरू प्रयोग गर्नेछौँ। एकजनाले मलाई सहायता गर्नुहोस् त्यो बोर्ड यता ल्याउनको लागि। के भन्नुहोस् आफूले उल्टो गरेर बोकेर ल्यायो, त्यही भएर यसो एक राउन्ड घुमाऊ, एक राउन्ड यसो घुमाएर सबैले देख्नु भएको छ। उत्पत्ति 2:7 भन्छ, परमेश्वरले मानिसलाई बनाइसकेपछि मानिसको नाकमा जीवनको सास फुकिदिनु भयो। आमेन। यसैले मानिस जीवित प्राणी भयो। अनि मैले यो हिब्रू शब्दलाई खेलाउँदै गर्दाखेरि, बुझ्दै गर्दाखेरि है, हिब्रू वर्ड त साह्रै गाह्रो छ। त्यो हामी बाइबल कलेज पढ्दाखेरि म एकचोटि फेल भएर दोस्रोचोटिमा पढाएको कि यस सब्जेक्टमा है, एकदम गाह्रो छ। अनि खेलाउँदै जाँदाखेरि मलाई यो वचन परमेश्वरले दिनुभयो, उत्पत्ति 2:7, परमेश्वरले जीवनको श्वास चाहिँ फुकिदिनु भएको छ। यसको मतलब परमेश्वरको सास हामीभित्र छ। त्यो फिल गर्नुभएको छ? जब हामी परमेश्वरलाई याहवे भनेर पुकार्छौँ, याहवा भनेर पुकार्छौँ, हाम्रो हरेक सासमा हुनुहुन्छ। यो अभ्यास गर्नेछौँ। एकचोटि आँखा चिम्म गर्नुहोस् र भन्नुहोस्, लामो सास फेर्नुहोस्, तान्नुहोस् भित्र। या भन्ने शब्दको उच्चारण एकचोटि भइरहेछ, एकचोटि हेर्नुहोस् त। गर्दाखेरि या भन्ने शब्दलाई चाहिँ देखाउँछ त्यो श्वासले। एकचोटि त्यो फिल गर्नुहोस्, छोड्नुहोस्, होए भन्छ छोडेको शब्दले, या होए। एकचोटि गर्नुहोस्, तान्नुहोस् या, छोड्नुहोस् होए। हाम्रो हरेक सासमा परमेश्वरको नाम लेखेको छ, याहवे। हिब्रू शब्द याहवे, यो उल्टोबाट किन लेखेँ भन्दाखेरि हिब्रू शब्द चाहिँ उल्टोबाट लेखिन्छ त्यो भएको कारणले। अनि यहाँ चाहिँ केही शब्दहरू छन्, योद अनि योदपछि हे र हे पछि यो पनि हे नै भयो है। अनि भव फेब भन्छ यसलाई। अनि यो शब्दलाई एकचोटि मनन गर्ने हो भने याहवाको अर्थ चाहिँ परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्छ, परमेश्वरको अर्को नाम हो म हुँ जो म हुँ भनेर। जब मोशाले परमेश्वरलाई भन्नुहुन्छ अनि इसरायलीहरूलाई छुटाउन जाँदाखेरि कसैले तपाईँको नाम के हो भनेर भन्यो भने मैले के भने प्रभु भनेर चाहिँ मोशाले प्रभुलाई प्रश्न गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ म हुँ जो म हुँ। याहवेको अर्थ यो हो, परमेश्वर पवित्र परमेश्वर म नै हुँ भन्न सक्ने परमेश्वरको अर्थ याहवे हो। अनि इरे भन्ने शब्द हिब्रू क्रिया चाहिँ थप यो गरेर बनेको छ। यो चाहिँ हे हो, यो चाहिँ आलेफ हो, यो चाहिँ रेस हो, र हो। अनि योबाट बनेकोलाई हामी हेर्छौँ भने यसले चाहिँ हेर्नु अर्थात् चाहिँ the lord will see, परमेश्वरले हेर्नुहुन्छ भन्ने शब्द लाग्छ। अनि जब यसलाई हामीले कम्बाइन गर्छौँ, बाइबलतिर फर्कन्छौँ, कमन मिनिङ चाहिँ यो हुन जान्छ कि परमेश्वरले चाहिँ जुटाउनुहुन्छ, the lord will provide. अनि अब्राहमको अनुभवलाई यसले देखाउँछ। अब्राहमले के गरे? योभन्दा अघिल्लो खण्डमा हामीले यही पढ्दै थियौँ। मोरियाको पर्वतमा जब आफ्नो छोरा, सबभन्दा ठुलो आशिष परमेश्वरले अब्राहमलाई दिएको थियो, तर मलाई ले भनेर भनिएको छ। जब बुढेसकालमा सबभन्दा ठुलो आशिष पाइरहेछ एउटा छोरा, त्यो पनि परमेश्वरले भन्नुहुन्छ ले। हामी लिन सक्छौँ? परमेश्वरले यति ठुलो आशिष दिइरहेछ, त्यो मलाई ले भनेर परमेश्वरले भन्नुभयो भने हामी बहाना गर्छौँ होला। अब्राहमले त्यस्तो बहाना गरेन। अब्राहम मोरियाको पर्वतमा गए र छोरालाई बलिदान चढाउन जाँदाखेरि परमेश्वरले रोक्नुभयो स्वर्गदूतको आवाज मार्फत र भेडा जुटाउनु भयो। र त्यो ठाउँको नाम चाहिँ अब्राहमले राखे याहवा इरे, अर्थात् परमेश्वरले चाहिँ जुटाउनुहुन्छ भन्ने नाम चाहिँ हामीले उत्पत्ति 22:14 हामीले पाउन सक्छौँ। आज हाम्रो परमेश्वर जुटाउनुहुने परमेश्वर हुनुहुन्छ आज। अनि यी शब्दहरूले यति गहिरो अर्थ बोकेको छ कि हाम्रो जीवनसँग डाइरेक्ट रिलेटेड राखिरहेछ। हाम्रो हरेक श्वासमा परमेश्वरको नाम लेखेको छ। हाम्रो हरेक जीवनको पाइला र कदमहरूमा उहाँले हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई जुटाउनुहुन्छ, उहाँले हामीलाई व्यवस्थापन गर्नुहुन्छ भनेर बाइबलले यही कुरा चाहिँ इङ्गित गरेको छ। भर्खरै पढेको खण्ड पनि यही खण्ड थियो। 1 राजा 17:1 हामीले आदि पढ्यौँ, अब हामी तल पढ्नेछौँ। परमेश्वरले चाहिँ यहाँ प्र्याक्टिकल दिनु यो चाहिँ कुरा गर्दै हुनुहुन्छ। मैले यो ठ्याक्क उच्चारण गर्न सकिनँ। यहाँ चाहिँ परमेश्वरले एउटा के काम गर्नुभयो भर्खर हामीले पढेकोमा, परमेश्वरले चाहिँ अनिकालको बिचमा पनि उहाँले चाहिँ खाना जुटाउने काम गर्नुभयो। यसको मतलब परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ र हामीलाई खाँचो पर्दाखेरि उहाँले दिनुहुन्छ। तर हाम्रो एउटै मात्र विश्वास चाहिँ उहाँमाथि हुनुपर्छ, उहाँको वचनमाथि हुनुपर्छ र उहाँको व्यवस्थामाथि हुनुपर्छ। यो कुरा तपाईँ र मलाई सिकाइरहेको छ। अब हामी तलको पढ्नेछौँ। परमेश्वरले आज तपाईँ र मेरो जीवनको आवश्यकता मात्र पुरा गर्नुहुन्न, उहाँले चाहिँ हामीलाई जीवन पनि दिनुहुन्छ। आमेन। यो कुरा पढ्नेछौँ। कसरी पढिदिनुहोस्? अब 17 देखि 24 सम्म ठुलो पदमा, ठुलो स्वरमा।
केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरा बिरामी पर्यो र त्यो झन्झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। तब त्यस स्त्रीले एलियालाई भनी, के परमेश्वरका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? एलियाले जवाफ दिए, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातमा लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि त्यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्। परमप्रभुले एलियाको पुकार सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो। एलियाले बालकलाई उठाएर कोठामा तल घरमा लगे। त्यसकी आमालाई तिनले दिएर यसो भने, हेर त, तिम्रो छोरा जिउँदैछ। तब त्यस विधवाले एलियालाई भनी, अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्केको परमप्रभुको वचन सत्य रहेछ। आमेन।
आमेन।
भर्खर परेको खण्डमा आज विधवाको छोरा मृत्यु भएको छ। एलिया त्यही घरमा छँदाखेरि अनि एलियाले प्रार्थना गरेको छ र बालक जीवित भएको छ। परमेश्वरको शक्ति प्रकट भएको छ र प्रार्थनाको सुनवाई भएको छ। आज परमेश्वरले हामीलाई चाहिने कुराहरू अभावमा अनिकालमा मात्र दिनुहुन्न, उहाँले चाहिँ हाम्रो प्राणको रक्षा पनि गर्नुहुन्छ, उहाँले हामीलाई जीवन पनि दिनुहुन्छ भनेर यो खण्डले देखाइरहेको छ। आज मृत्युमाथि अधिकार गर्न सक्ने परमेश्वर मात्र हुनुहुन्छ है। अनि विधवाले यहाँ स्वीकार गरेको छ अन्तिम पदमा, तपाईँ परमेश्वरका मानिस हुनुहुन्छ, तपाईँको मुखबाट निस्केको वचन सत्य छ। आज हामीले स्वीकार्नुपर्ने हुन्छ, हरेक परमेश्वरको वचनले भनेका कुराहरू सत्य छ अनि त्यो मेरो जीवनमा लागू हुनुपर्छ। त्यो लागू गर्ने तपाईँ र म आफै हो। जब हामी परमेश्वरको वचनलाई मान्छौँ अनि विश्वास गर्छौँ, आज्ञाकारिताको मार्गमा हिँड्छौँ, अनि आज्ञाकारिताको मार्ग भनेको सजिलो मार्ग होइन। फेरि प्रभुले भन्नुभएको छ, तिमीहरू साँघुरो ढोकामा छौ, होइन? अनि त्यो आज्ञाकारिताको मार्गमा हिँड्दै गर्दाखेरि हामीले हाम्रो जीवनलाई बलिदान गर्नुपर्ने हुन्छ। यसको मतलब आफू मरेर परमेश्वरलाई बलिदान चढाउने कुरा होइन, तर हाम्रा इच्छाहरूलाई मार्नुपर्ने हुन्छ, हाम्रो आकाङ्क्षाहरूलाई मार्नुपर्ने हुन्छ। हाम्रा कति आशिषहरू म परमेश्वरको सङ्गतिमा गइनँ र मैले अरू ठाउँमा ठुलो आशिष पाउँछ भने त्यो आशिषलाई लात मारेर प्रभुको सम्बन्धमा हामी बनिन पर्ने हुन्छ। आज यही कुरा प्रभुले भन्दै हुनुहुन्छ। विश्वास, आज्ञाकारिता, अतिथि सत्कार, है, परमेश्वरको दासको सम्मानका कुराहरू वचनले सिकाइरहेको छ। जब हामी गर्छौँ, जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, परमेश्वरमा आज्ञाकारी जीवनको मार्गमा हिँड्छौँ, अनि जब हामी परमेश्वरका वचनहरूलाई मान्दै मनन गर्दै प्रभुका जनहरूले भनेका कुराहरू पनि सुन्छौँ, मान्छौँ, प्रभुले आज हाम्रो आवश्यकता मात्र देख्नुहुन्न, प्रभुले हामीलाई उद्धार पनि दिनुहुन्छ। उद्धारको साथसाथै हामीलाई प्रबन्ध गर्नुहुन्छ, आशिष र जीवनको ढोका पनि खोल्नुहुन्छ भन्ने कुरा आजको वचनले तपाईँ र मलाई सिकाइरहेको छ। आज त्यस्तो अनुभवमा तपाईँहरू हुनुहुन्छ भने त्यो अनुभवबाट बाहिर निस्किनुहोस्। हामी निस्किन आवश्यकता छ, किनभने हाम्रो जब हामी अन्तिम छेउमा जीवनको म के गर्न सक्दिनँ भन्ने बेला चाहिँ फेरि ढिला भइसकेको पनि हुनसक्छ। धेरै मानिसहरूले परमेश्वरलाई अन्तिम अवस्थामा पाएको छ, त्यो आशिषको कुरा हो, तर त्यो अन्तिम अवस्था आउनुभन्दा दोस्रो आगमन पहिला आयो भने के हुन्छ? आत्मा गुमिन्छ। यस कारणले लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् मलाई, अन्तिम अवस्थामा मात्रै ईश्वरलाई सम्झिने चलन हाम्रो मात्रै होइन, सबैको छ। ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छस्, मानिसभित्र ढुङ्गाको दिल तँदेखि माथि छस्। त्यो बाटोमा साथीभाइसँग हेर्दाखेरि रम्दाखेरि आर्थिक कुरा त्यहाँ लासा गएर धन सम्पत्तिको पोको कस्तुरी र त्यो सुनको पोको कमाउँदाखेरि उसले परमेश्वरलाई सम्झेन। तर जब वनमा एक्लो भयो, उसँग सबै स्रोतहरू बन्द भयो, उसले सम्झिँदैछ त मात्र मेरो वनमा साथी छ। यस्तै अवस्थामा हामी छौँ भने परमेश्वरलाई सम्झ्यौँ, परमेश्वरतिर फर्क्यौँ। जहाँ हाम्रो स्रोत सकिन्छ त्यहाँ परमेश्वरको प्रबन्ध सुरु हुन्छ। परमेश्वरले मरुभूमिमा पानी जुटाउनु भयो, याहवा इरे हुनुहुन्छ उहाँ। अब्राहमलाई थुमा जुटाउनु भयो, उहाँ चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आज हामीलाई पनि लाग्न सक्छ मसँग पर्याप्त छैन। यो समय मनन गरौँ, आँखा चिम्लौँ, हामी वचनलाई अन्त्य गर्नेछौँ। आज हामीलाई लाग्न सक्छ मसँग पर्याप्त छैन, अब मसँग केही उपाय छैन, मेरो भविष्य अन्धकार छ। तर परमेश्वर भन्नुहुन्छ म कहाँ आऊ, म तँलाई देख्नेछु, म तँलाई बिर्सने छैन, म तँलाई सम्हाल्नेछु। उहाँले उहाँको समयमा व्यवस्थापन गर्नुहुन्छ, किनभने उहाँ ढिलो गर्नुहुने परमेश्वर हुनुहुन्न। जब हामी विश्वास र आज्ञाकारिताको मार्गमा हिँड्छौँ, सँगसँगै आशिष, सँगसँगै आशा र सँगसँगै जीवनको ढोका खोलिन्छ। प्रभुलाई महिमा भएको होस्, किनभने उहाँ हाम्रो याहवा इरे परमेश्वर हुनुहुन्छ।
परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, दाउदले भनेका छन्। प्रभुलाई महिमा भएको होस्। आजको वचनबाट तपाईँहरूले आशिषित हुनुभयो भन्ने म आशा गर्दछु र आजको वचनलाई म यही राख्दछु। परमेश्वरमाथि भर परौँ, विश्वास गरौँ र परमेश्वरको मार्गमा हिँडौँ। प्रभुले आशिष दिनुहुन्छ। हुन्छ, धन्यवाद। बाँकीको समय म सञ्चालिकाज्यूलाई दिँदैछु।
हुन्छ, देवेन्द्र भेनालाई धेरै धेरै धन्यवाद। एकदमै आशिषमय वचन बाँडेर जानुभयो। साँच्चै नै हामी जब परमेश्वरमा भरोसा गर्छौँ अनि परमेश्वरमा आज्ञाकारी जीवन जिउँछौँ अनि चाहे हामी मृत्युमा भएर जानु परे तापनि परमेश्वरले चाहिँ हामीलाई जीवन दिनुहुन्छ भन्ने आज वचन हामीले सिकेका छौँ। अब हामी अन्तिम भागमा आएका छौँ अनि अन्तिम भागको लागि चाहिँ म लिलीहरूलाई अगाडि बोलाउन चाहन्छु। उहाँले हामीलाई प्रार्थना गरिदिनु हुन सहायता गर्नुहुन्छ।
हुन्छ, धन्यवाद छ संसारिका ज्यूलाई। सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामीले आशिषित वचन सुनिसकेका छौँ। वचन दिने वक्तालाई धेरै धेरै धन्यवाद छ। हामी सबैजना आशिषित भएका छौँ। आमेन। हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गरेर आजको सङ्गतिलाई अन्त्य गर्नेछौँ। साथै प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी गाउनेछौँ र आशिषको प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन, यो सुन्दर समय फेरि पनि तपाईँले हाम्रो निम्ति दिनुभयो। तपाईँकै प्रेममा, तपाईँकै अनुग्रहमा हामीलाई यस ठाउँमा, यस भवनमा एउटै मन एउटै हृदय गरिकन भेला गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सुरुदेखि अन्तिमसम्म आजको सङ्गतिमा तपाईँले हामीसँग रहेर हामीलाई सहायता गर्नुभयो। तपाईँको छोरासँग भइकन तपाईँले आफ्नो जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभयो, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ जुटाउनुहुने प्रभु हुनुहुन्छ। तपाईँले हाम्रो निम्ति सबै कुराहरू सही समयमा जुटाउनु भएको छ, दिनुभएको छ। त्यसको निम्ति हामी तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ। र तपाईँले जुटाउनुभएका ती आशिषहरूलाई, ती कुराहरूलाई सम्झँदै तपाईँमा सधैँभरि धन्यवादी जीवन बिताउने जनहरू तपाईँले हामीलाई बनाउनुहोस् भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा बोल्दछौँ। हामीलाई तपाईँले हरेक दिन हरेक पलमा प्रभु तपाईँको सम्झना गर्ने छोराछोरी बनाउनुहोस्। तपाईँलाई मनपर्दो छोराछोरी तपाईँले बनाउनुहोस्। तपाईँको डर र भयमा जिउने छोराछोरी तपाईँले बनाउनुहोस्। तपाईँको आज्ञाकारी छोराछोरी तपाईँले हामी प्रत्येकलाई बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। कतिजना तपाईँका जनहरू आज काम व्यस्तताले गर्दा, शरीरको अस्वस्थपनले गर्दा या अरू अन्य कारणले गर्दा सङ्गति उपस्थित हुन सक्नुभएको छैन। उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वस्थतामा राख्नुहोस्। आउने दिनमा सङ्गति उपस्थित हुनको निम्ति समयहरू जुटाएर शरीरमा सुस्वस्थता भएर सङ्गति आउन सक्नुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र हामी जतिजना यस ठाउँमा अहिले उपस्थित छौँ, हामी प्रत्येकको साथमा पनि तपाईँ भइदिनुहोस्। हामी यहाँबाट छुटेर जानेछौँ आफ्नो घरमा, आफ्नो कामहरूमा। हामी प्रत्येकसँग तपाईँ भएर हामीलाई सुरक्षा दिनुहोस्। र अर्को दिन अर्को समयमा तपाईँकै प्रेममा एउटै मन एउटै हृदय गरिकन यसरी नै बेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द, अनुग्रह, जुटाउ, मार्गनिर्देशन सधैँभरि हामीसँग तपाईँले राख्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। र जति पनि आजको सङ्गतिमा हामीले सूचनाहरू सुन्यौँ, तपाईँका जनहरू रोग बिमारमा हुनुहुन्छ, चङ्गाइ दिनुभएको होस्। आउने दिनहरूमा हामीले जति पनि हाम्रो हप्ताभरि हुने सङ्गतिहरूको सूचना सुन्यौँ, ती सङ्गतिहरूमा तपाईँले अहिलेदेखि नै आशिष दिनुभएको होस्। सङ्गतिमा जानलाई तपाईँले अहिलेदेखि नै हामी प्रत्येकलाई तयारी बनाउनु भएको, सञ्चालन गर्ने, वचन दिने, वर्सिप गर्ने तपाईँका दासहरूलाई तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ। तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्, आशिषमा राख्नुभएको होस्, सुरक्षा र सुस्वस्थतामा राख्नुभएको होस् भन्ने बिन्ती प्रार्थना तपाईँमा अर्पण आजको सङ्गतिलाई बाँकी समय बाँकी भागलाई तपाईँको हातमा अर्पण माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्,
प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता हामी सबैसँग प्रभुको दोस्रो आगमन नभएसम्म यसरी नै बनिरहोस्। आमेन।
आमेन। जय मसीह।